एउटा कुरो चाहिँ घरमा सरप्राइज दिनलाई हामी लागिरहेछौँ, घरमा थाहा छैन हामी आउँदैछौँ भन्ने कुरो। अब घरमा हेलो सम्पूर्णमा स्वागत छ। अनि आज फेरि हामी अर्को राइडमा निस्किँदैछौँ, हामी दुईजना बुढाबुढी। अनि यो राइड चाहिँ तेल्लोकदेखि ताप्लेजुङसम्मको रहनेछ। अब राइडमा चाहिँ बिचको बाटोहरू म खिच्दिनँ होला, अब के के हुन्छ के के गर्छु भन्ने थोरै थोरै खिच्छौँ अनि बेलुका यसलाई अपलोड गर्ने कोसिस गर्छु। लास्टसम्म हेरिदिनु होला, धेरै पछि अर्को भिडियो आउँदैछ है त। अनि आज तेल्लोक बजारदेखि अलि पर पुगेपछि भ्लग स्टार्ट भयो। अनि यस्तो मकै बारी हरियाली छ यहाँनिर अहिले। अनि लगभग अहिले 2 बज्न लाग्यो होला होइन, 2 बज्न लाग्यो ल है त। तेल्लोकदेखि थर्पु जाने बाटोको अवस्था यहीँसम्म छ। ए हेलो, कहाँ जान लाग्नु भएको? अनि आजको प्लान चाहिँ हाम्रो के हो, हिजोको प्लान चाहिँ भने आज सट्ट ताप्लेजुङ जाने प्लान हो। अनि हल्का चेकअप पनि गराउनु छ, अनि भोलि गराउँछौँ हामी चेकअप। त्यही भएर हामी ताप्लेजुङ फुङलिङ बजार जान लागेको। अनि आज बिदा पनि रहेछ, बिदाको पनि सदुपयोग गरेको। अनि अर्को अनि अहिले हामी चाहिँ भर्खरै सिनाम डाँडा गाउँ आइपुग्यौँ। सिनाम डाँडा गाउँ यस्तो देखेको छ टक्कसँगले। अनि अब यहाँबाट चाहिँ हामीलाई कति टाइम लाग्छ? ओहो नमस्कार आन्टी, भ्लगमा स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
झापा हिँडेको अनि रात परेको के पर्थ्याउनु।
अनि पानी। ओहो मामा नमस्कार। अब यसो अरूले पनि यसको सदुपयोग गरे, म पनि गरौँ भनेर हो।
भ्लगरहरू त त्यस्तै हो नि।
ल
पानी पर्दैछ तेल्लोकमा।
अब यहाँ एकछिन बस्छौँ हामी, अनि फेरि बिस्तारै जान्छौँ होइन।
पानीमा भिज्दै भिज्दै आएको।
यहाँनिर यो लानुपर्ने भयो होइन घरमा। सिनाम पञ्चमी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि हामी चाहिँ अब बिस्तारै भिडियो खिच्दै खिच्दै जाने भनेर भनिरहेछौँ। अनि मेरो मामली घर चाहिँ हो पारी हो होइन, यतापट्टि साब्लाखो यता पारी, खोला पारी, काबेली पारी। अनि हामी अब बिस्तारो अलिअलि खिच्दै खिच्दै जान्छौँ अनि ठाउँ ठाउँ खिच्छौँ है त। थुम्बे दिन आयौँ हामी भनेको याङबरक पाथिभरा याङबरक। अब हाम्रो पालिका पारीदेखि नै परदेखि नै खोलादेखि नै छोड्यौँ। अब हामी केही बेरमा ताप्लेजुङ पनि छोड्छौँ अनि फेरि ताप्लेजुङ प्रवेश गर्छौँ। मन्दिर ढोग्नुपर्छ। बुढा बुढी काबेलीको माथिल्लो बाटो होइन तल्लो बाटो लाग्यौँ। अनि परैबाट खिचौँ भन्दा भन्दै अस्ति नै खिचेको नखिच्ने भन्ने कुरो भयो। फेरि आजको यस्तो चस्स मौसम हेरेको त यस्तो दामी रहेछ होइन, अनि खिच्नु मन लागिहाल्यो है। अब अलिकति खिच्छौँ, धेरै खिच्दैनौँ, कस्तो आउँछ। अनि सोधौँ न, माथि पाउँछ सोधौँ न, अस्ति त छैन भने यहाँनिर। अनि काबेलीको तिरैतिर जाँदैछौँ। यो माथि जाने बाटो हो, यो चाहिँ गणेश के अरे उमा निस्किन्छ के अरे गणेश चोक। अब हामी छोडेर तल्लो बाटो लाग्यौँ फेरि।
है त। यो अलिकति मात्रै बाटो आइरहेछौँ, अलिकति परतिर बाटो चाहिँ रहेन रहेछ। त्यो चाहिँ खिच्नै पाइनँ कि किन पाइएन भने चाहिँ दाजु पर ब्लक छैन नि बाटो होइन? ब्लक छैन नि बाटो उता? ए हस्। हामी खोलै खोलाको बाटो हिँड्दैछौँ। अरे भिडियो हेर्न पनि मजा आउँछ, मजा मजा आउँछ। थोरै थोरै खिच्दै जाने हो, किनकि धेरै लामो भयो भने फेरि हिँड्दै गरौँ। टनेल हो न पानीको। सर दाहिनेपट्टि, हाम्रो दाहिनेपट्टि काबेली खोला बगिरहेको छ। हामी फेरि खोलालाई टच गर्छौँ, फेरि चढ्छौँ। अनि अब चाहिँ उयो परदेखि चाहिँ हामी चढ्छौँ, अनि चाहिँ खोला छोडिदिन्छौँ। हामी फेरि खोला तल चढ्छौँ, तल काबेलीमा मात्रै तर्छौँ। यसलाई तर्न चाहिँ अब डाइरेक्ट सिङ्गापुर घुम्ती जाँदा चाहिँ हामीलाई छिटो हुन्थ्यो, तर त्यहाँसम्म छैन रहेछ, छैन बाटो खोलेको। अनि त्यो भएको कारणले हामी फेरि माथि जान्छौँ, अनि काबेली अनि माथि गएर अनि मात्रै तर्छौँ। परको पानी यहाँबाट ल्याउने हो क्या, यता पटाउने हो, यहाँबाट पानी लाने हो क्या। अनि अहिले चाहिँ 4 बज्न लाग्यो होइन। अनि हामी यो ठाउँमा आइपुगेको छ, यो कुन ठाउँ हो थाहा छैन। अब हामी चाहिँ जाने यो ब्याकग्राउन्डमा देखिएको तल जाने हो, त्यहाँदेखि फेरि माथि बजार चढ्ने हो। अनि हामी चाहिँ यो तल बाटो ब्लक रहेछ, यो तल बाटो ब्लक रहेछ, फेरि माथि घुमेर आउनु पऱ्यो। अनि त्यो भएर धेरै टाइम लाग्यो। अनि यो चाहिँ पाँच थरमा छौँ म अहिले हामी। अब यो काबेली खोला हामी एकचोटि तल तरेर यता आयौँ वारी, अब फेरि हामी तल चढ्छौँ तल काबेलीमा। अनि गर्मी कति छ?
बबाल गर्मी
गर्मी बबाल छ होइन। अनि अब यहाँ हामी टिकटक बनाउँछौँ, ब्लग बनाउँछौँ, भिडियो सिडियो बनाउँछौँ। अनि हामी यहाँबाट लाग्छौँ, छिटो छिटो जान्छौँ, गर्मी भइरहेछ, भोक पनि लागिरहेछ होइन।
भोक लागिरहेको छ हौ।
अनि अब यहाँदेखि चाहिँ हामी बिच भेटिसक्यौँ। अनि अब सरर जान्छौँ हामी। अहो बब्बाल देखिएको छ होला होइन, कस्तो देखिएको छ। अनि यत्रो घुम्यौँ नि त उता। अहिले हामी चाहिँ अनि अब माथिल्लो काबेली ताप्लेजुङ छिर्ने काबेली गेटदेखि मासतिर पुगेछौँ। अनि यहाँनिर चाहिँ अब खाजा खान लागेछौँ। अब गर्मी, यस्तो गर्मी छ यहीँ, गर्मी छ है, तराई त कस्तो गर्मी होला। अनि यहाँ खाजासाजा खान्छौँ। अनि हामी घर जाने भन्ने चाहिँ थाहा छैन, आज कसैलाई भनेको छैन होइन, अलिक सरप्राइज जस्तो नै छ होइन। अब हेरौँ के हुन्छ, कस्तो रिएक्सन आउँछ होइन, त्यो पनि देखाउनेछौँ। अनि अहिले चाहिँ यस्तो गर्मी भइरहेछ हामीलाई, बाफ्रे गर्मी छ होइन।
कस्तो गर्मी।
अनि अब यहाँ चाहिँ हाम्रो खाजा साजा आएर पनि खिच्नै बिर्सेछ अब भोकको बेला। अब ललिरहेको छ यहाँ, फेरि अर्को प्लेट मगाएको छ, अनि त्यो चाहिँ खिच्छु। अनि खाजा खाएर हामी फेरि लाग्छौँ। घरमा कस्तो रिएक्सन हुन्छ त्यो चाहिँ हेर्न नभुल्नु होला। हामीलाई पनि थाहा छैन कस्तो हुने हो होइन, के हुने हो थाहा छैन। मम्मीहरूले के भन्ने हो, मम्मी बहिनीले हेर्दै गर्नु होला लास्टमा। ल खाजा पनि आइसकेको छ, अब खाजा खाएर हामी अगाडि बढ्छौँ। खाजामा चाहिँ हाम्रो चाउचाउ, माछा, 2 प्लेट माछा, 3 प्लेट, अनि पानी, रेडबुल छ। टक्क खाएर
जाम।
ओके ल बाबाई मेवाखा, फेरि भोलि भेटौँ, पर्सि भेटौँ। अनि हामी अहिले चाहिँ मेवाखा भन्ने ठाउँमा आएपछि यो चाहिँ नाङखोलाङको पुछार हो। यहाँनिर चाहिँ शिरीषको बोट छ क्या एउटा। अनि त्यो तराई के अरे बुद्ध शान्तिको शिरीषको बोटलाई कति भाइरल बनाउनु भनेर हामीले यहाँ पनि फोटो भिडियो प्रशस्त रूपमा खिच्यो यहाँनिर।
अनि म चाहिँ भिडियो बनाउँदैछु।
अनि उसले भिडियो धेरै बनाएको छ, भरे टिकटकमा पनि आउँछ, टिकटकमा पनि फलो गरिदिनु होला। अनि भिडियो लास्टसम्म हेर्नु होला। यस्तो दामी छ क्या यहाँनिर चाहिँ। राजमार्ग हिँड्दै हुनुहुन्छ, फुङलिङदेखि यता जाँदै हुनुहुन्छ अथवा फुङलिङ जाँदै हुनुहुन्छ भने यो शिरीषको बोटमा चाहिँ फोटो खिचेर जानु होला। हाम्रो यो ताप्लेजुङको शिरीषलाई पनि भाइरल गरिदिनु होला। अब हामी चाहिँ यहाँबाट जान्छौँ। हामी यहाँदेखि लाग्दैछौँ सर र भाइरल रुख के पो आयो त, अलिक भाइरस शिरीषको रुख भयो। सरर सरर सरी हामी बिस्तारो जान्छौँ। अब आज हामी भिडियो बनाउँदै गयौँ। सरर फुङलिङको बाटो हेर्नुहोला, मस्त छ न त। माथिबाट घुम्न आउनुहुन्छ भने अहिलेको मौसम यस्तो राम्रो छ। आजको मौसम हेर्नुहोस्, हेर्नुहोस्। आहा नि त लैबरीलाई लैबरीलाईको पानी पो आउन लागेछ। ओहो हो हो। आहा ले क्या यहाँ भुटको कुरा गर्नुभयो कि। अनि यो टर्निङको नाम भन्न नआएर क्या, अनि थलङ धारा चाहिँ भन्नु आयो। त्यो टर्निङ ऐश्वर्या टर्निङ।
अनि अहिले चाहिँ हामी अब घरको नजिक नजिक पुग्यौँ। अब घरमा चाहिँ थाहा छैन नि त, मम्मी र बहिनी मात्रै हुनुहुन्छ घरमा चाहिँ। अनि अब विशेष रिएक्सन त आउँदैन होला, अनि तर पनि अब छुट्टी एक दिन एक दिन मिलाएर आउँछौँ भनेको थियौँ। अनि आज चाहिँ अब नभनी एकैचोटि आएको। अब के के हुन्छ हेर्नु होला है त। किन त्यस्तो अप्ठ्यारो? अब यहाँबाट चाहिँ हामी कहाँ हुनुहुन्छ भनेर विचार गर्छौँ होइन। अनि कहाँ हुनुहुन्छ भनेर विचार गर्छौँ। हामी अहिले चाहिँ घर पुगेको छौँ। अब घरमा के हुन्छ हेर्छौँ, ढोका खोल्छौँ होइन। बत्ती बालेको रहेन रहेछ।
कस्तो झुक्याएको अनि
आयो।
दादा हौ दादा,
सानो
सानो दादा आउनुभएको हेर्न आउन माथि। ठिक छ नि, कस्तो सम्झिरहेको थिएँ क्या मैले, सम्झिन चाहिँ।
होइन होला। ल
नमस्कार नमस्कार।
नमस्कार, बाके मान्नु
भाग्य मान्यो भने।
बस्नु न पानी खाने। हेलो
अते ढोका कसले ढुकायो,
कस्तो साह्रो झुक्क्याएको है यिनीहरूले। खै मन्दिरा, खै मन्दिरा,
कसले झुकायो? मन्दिर त कहाँ छ त अनि?
यिनीहरूले मारे कि
बुम!
धन्न ठुलो कुरा भयो भयो। खनिसकेर
बाहिरै देख्नुहुन्छ कि जस्तो लाग्दै थियो।
म भाइको कोठामा लुगा सुकाइरहेको लगेर राखिदिएको कि भाइ
के को
बन्द गर्नु,
आएछ।
किरा किरा आयो त धुलो।
बन्द गर्नु न हौ।
अनि घर पुगेपछि चाहिँ अनि मम्मीहरूको रियाक्सन देखिहाल्नुभयो। अनि सुरुमै बाइक मुनि राख्दा राख्दै थाहा पाइहाल्नुभयो क्या, तर छक्क पर्नुभयो क्या। अनि कुरै थिएन होइन। अनि एकदम बिगेस्ट सरप्राइज हुन्छ नि त। अनि अब सामान निकाल्छु अनि माथि जान्छु। ओहो
तल खोलामा आइपुग्दाखेरि त सबै यो त उयो पो भएछ, यी फ्यात्त भएछ।
ला एउटा एउटा भयो।
खोलामा आइपुग्दाखेरि त कि खाटो, अनि धन्न त्यो प्लास्टिक छ र प्लास्टिक अनि उ त्यसमा
आन्टीहरू पनि झापा भएको रहेछ।
गर्मी छ यस्तो,
त्यो झोला निकालिदियो नि त तल।
निकालेको त।
हाँस्दा हाँस्दा तिर्कै लाग्यो क्या।
अनि अहिले चाहिँ अब सामान यसो खोलखाल हुँदैछ होइन। अनि मामुको रियाक्सन चाहिँ कस्तो छ त भन्नु नि त ल, कस्तो लागिरहेछ त?
मम्मी चाहिँ बारीमा हुनुहुन्थ्यो, मम्मी चाहिँ बारीमा हुनुहुँदो रहेछ।
गर्मीले मरेर म
थाहा पाउनु भएको थियो होला होइन?
के थाहा पाउनु बाहिर साने आयो नि भन्ने भयो कि घर गर होइन। अनि गाडी त बिसाएको आएछ भने नि, साने नि भने नि।
कसको गाडी होइन, यसो भन्नुभयो कि तपाईँले चाहिँ को आयो भन्नुभयो होइन। म चाहिँ यता भित्र हेर्छु त भाउजू।
बिस्तारै आएको नि, यहाँ आएको हामी सराक सराक नगरी आयौँ होइन।
थाहा पाउनु भएन त्यहाँ कोठामा बजेको केही?
कोठामा बजेको थाहा पाएको त हुनुहुन्छ र एकैचोटि यहाँ आइपुगेको छ।
कस्तो हत्या गर्नु।
आज चाहिँ अचम्मै गऱ्यो के अरे
सरप्राइज जस्तो भएन छौ रियाक्सन।
भएन।
भने नि काम परेछ भनेर। अनि
हामी आउँछौँ भन्ने थाहा के अरे सोध्नु भएको थिएन, आउने कुरा त गर्दै थियौँ नि त।
अह थिएन नि, आउने त भएकै छैन, एक दिन भन्दै थिएछ नि।
अनि हाकिम साहबले बिदा दिनुभयो नि त।
टक्क परे सानी आएछ, के काम परेछ। अनि तल बाइक राखेर माथि गएछ। अब तल हेर्दै हेरेन, अहिले ढोक सटर खोलेको, माथि नै झोला बिसाउने रहेछ भने नि। आइया आज झुक्क्याएका हो मलाई अचम्म गरी। यिनीहरू
फोन गरेको थियो होला अघि मन्दिराले, मलाई त भनेको थिएन।
खोइ गरेको थियो होला नि, फोनै कहाँ थियो, गऱ्यौ?
बाबालाई गरेको थियो, तेल्लोकै छ भन्दा अँ भन्दै थियो,
अँ ए
अब ढाँट्यो भन्नु थियो।
होइन, मैले चाहिँ सम्झिँदै थिएँ कि, अनि म के भन्दै थिएँ मनमा नै भन्दै थिएँ क्या, दाजु भाउजू आउनुभयो भने चाहिँ यतै यताको कोठामा सुत्नु है भन्छु भन्दै थिएँ।
अँ कसलाई खाऊ नानी
म यहाँ पढ्दै थिएँ नि त।
कसैले खाऊ कसैले
कसरी
के भएको यो?
किचिएको नि अब अघि सग्लो ल्याएको।
थिचेर के गर्छ र, भोलि चाहिँ मिठो हुँदैन, आज त ठिक।
ओके ल।
कति खानु अघि पनि दुईवटा खाएको।
अनि अहिले चाहिँ हाम्रो सरप्राइज पनि सक्सेस भएको छ होइन, यत्तिको सक्सेसै मान्नुपर्छ, किनभने थाहा नभई गयौँ नि त हामी, आयौँ नि त यहाँनिर। अनि यिनले चाहिँ मलाई बोल्नै जान्दिनस् भन्नुहुन्छ होइन।
पिल्ले छ क्या।
अब अरू अरू भ्लगमा चाहिँ अलिक बोल्ने कोसिस गर्छु होइन। पानी सर्किन्छ बाबा, पानी सर्किन्छ, एकछिन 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 पानी सर्किन्छ। अनि यो भ्लगलाई चाहिँ म यहीँ व्यस्त हानिदिन्छु। अब आज भ्लगहरू बनाइँदैन, अब नेट सेट पहिला एडिट सेडिट गरेर म आजै हाल्ने कोसिस गर्छु होइन।
कार्टुनबाटै केरा खान थाल्यो।
अब नेटले कतिको साथ दिन्छ, लास्टसम्म हेरिदिनु होला होइन।
भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि यिनको पनि च्यानल छ, यिनको च्यानलमा पनि सब्सक्राइब गरिदिनु। च्यानलमा
The dance of Manusha.
the dance of Manusha, dance सम्बन्धी रिलेटेड भिडियोहरू चाहिँ उसकोमा आउँछ। मेरो बहिना हो मनुषा होइन, पहिलेको भ्लगमा देखेको थियो एउटा फ्यामिली भ्लगमा।
Bye bye.
Okay bye bye.